लेप्चा विकास बोर्डको नवौं स्थापना दिवस कालेबुङमा अवस्थित बोर्डकै कार्यालयको प्रेक्षागृहमा सामान्य कार्यक्रमबीच सम्पन्न गरिएको लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङले जानकारी दिएका छन्।
कार्यक्रम विषय यहाँ बोर्डमा देखिरहेछ, 9th Foundation Day, West Bengal Mailyang Lepcha Development बोर्डको फाउन्डेसन डे सेलिब्रेसन भइरहेको छ। अनि यसमा हाम्रो विशेष गरेर बोर्डका मेम्बरहरू अनि एमएल इल्टाका मेम्बरहरू अनि अन्य हाम्रो गण्यमान्यहरू, हाम्रो बुढापाकाहरू, उहाँहरू यहाँ आउनुभयो र हामीले एउटा भव्य तरिकाले, हुन त यो कोरोना भाइरसको समयमा हामीले भव्य तरिकाले मनाउन सक्यौँ न, रेस्ट्रिक्सन छ अनि हामीले त्यसलाई मान्न पनि पर्छ र भए तापनि हृदयले, दिल से भन्छ, दिल से हामीले यो मनायौँ र हामी खुसी छौँ। Thank you.
यो जुन तपाईँहरूको 9 वर्ष भयो है यो स्थापना गर्नुभएको, यो स्थापना भएदेखि यता लेप्चाहरूको विकासको निम्ति कतिसम्म कार्य गर्न सक्षम बन्नुभएको आफैले ठान्नु भइरहेको छ तपाईँले?
यो त जो विकास, जो नामै लेप्चा डेभलपमेन्ट बोर्ड र यसले लेप्चाहरूको विकास, कता कता पहाडको विकास पनि मलाई लाग्छ र यो विकासलाई नै हामीले ध्यानमा राखेर धेरै काम गऱ्यौँ। त्यो तपाईँहरूको समक्ष नै छ, मैले त्यसलाई बढी बढाइ गर्न मिल्दैन। तर आजको जो यो फङ्सनमा चाहिँ हामीले कोरोना भाइरसको समयमा पनि यो एमएलएलडिबी लेप्चा डेभलपमेन्ट बोर्डले के गर्न सक्यो, के उपलब्धि पायो भन्ने विषय लिएर चाहिँ यसमा हामीले कुरा राख्यौँ र सायद तपाईँहरूले चाहनुहुन्छ भने त्यसमा पनि म अलिकति छोटकरीमा तपाईँहरूलाई बताउनको लागि तयार नै छु। ल,
आज दुई गुट भएर स्थापना दिवस पालन।
होइन, विशेष गरी अबको उपलब्धि, अहिलेसम्म गर्न सकेको उपलब्धि अनि आगामी दिनहरूमा चाहिँ यो डेभलपमेन्ट बोर्डले चाहिँ विशेष कुन कुरालाई फोकस गरेर चाहिँ कार्य गर्छ, त्यो पनि केही चर्चा हो कि?
अब सुरुदेखि नै विशेष गरेर धेरै चाहिँ इन्फ्रास्ट्रक्चर र लेप्चा ल्याङ्ग्वेज कल्चरमा धेरै हामीले स्ट्रेस दियौँ। अनि त्यो अनुसार इन्फ्रास्ट्रक्चरमा तपाईँहरूलाई छ रङलीहरू बनियो। खुसीको कुरा चाहिँ गरिब लेप्चाहरू जसको छाना थिएन, जो बर्खा मासमा पानी झरीमा पनि कति घरहरू गरिबहरू सुत्न पर्यो र उनीहरूले दिनहरू बिताउनु पर्यो, उनीहरूले एउटा दरिलो स्थायी छाना पायो, घर पायो र यो तरिकाले हामीले धेरै सेवा गर्ने हामीले मौका पायौँ। र यसमा अरू अरू प्रोजेक्टहरू पनि छ, त्यो अब वृत्तान्तमा बताएर सक्ने कुरा पनि छैन। अब यो वास्तवमा 2013देखि चाहिँ हाम्रो वास्तविक यो डेभलपमेन्ट काम चाहिँ भएको हो। अनि त्यहाँदेखि अहिलेसम्म, अहिले 9 वर्ष, 9 वर्ष होइन, 7 वर्षमा लाग्यो र यो भित्रमा हामीले धेरै काम गऱ्यौँ। अनि ल्याङ्ग्वेजको बारेमा पनि लेप्चा ल्याङ्ग्वेजमा, लेप्चा कल्चरमा हामीले धेरै काम गऱ्यौँ। सायद तपाईँहरू दार्जिलिङ जानुभयो दार्जिलिङ बुक फेयरमा, र हामीले कलकत्ता इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ, दिल्ली इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ। त्यसको भन्नुको अर्थ चाहिँ हाम्रोमा हामीले यो बोर्डले यो 7 वर्षको अवधिमा धेरै लेप्चा साहित्यमाथि हामीले धेरै काम गऱ्यौँ, भाषामाथि धेरै काम गऱ्यौँ, धेरै किताबहरू लेख्यौँ, प्रकाशनमा ल्यायौँ र संसारको अरू जातिहरू सरह हामीले एउटा कम्पिट गर्ने एउटा मौका पनि मिल्यो। र अस्ति लास्ट इयर हो पनि दार्जिलिङमा, होइन, this year, early this year दार्जिलिङमा दार्जिलिङ बुक फेयरमा पनि हामीले भाग लियौँ अनि धेरैले एप्रिसिएट गर्यो। कलकत्ता इन्टरनेसनल बुक फेयरमा त भेनेजुएलाको एम्बेसडरले इम्प्रेस भएर हामीलाई उहाँले एउटा एवार्ड पनि दिनुभयो, जो अब के अरे इन्डिजिनियस ट्राइब्स भनेर पनि। र त्यस्तै प्रकारले दिल्लीमा पनि एप्रिसिएट गरेर हामीले एवार्डहरू पायौँ।
र यो खुसीको कुरा हो। त्यसको भन्नुको मतलब चाहिँ हाम्रो जो ल्याङ्ग्वेज र लिटरेचरमा चाहिँ धेरै डेभलप भएर गयो भनेर, not within हाम्रो यो दार्जिलिङ, कालिम्पोङ हिल्स मात्रै होइन, बाहिर पनि त्यो किसिमको इम्प्रेसन चाहिँ अहिले पाएर गएको छ भन्दा मलाई खुसी लाग्छ।
बोर्डको आज स्थापना दिवस है, दुईटा गुट भएर पालन गरिरहेछ, के लेप्चा जातिको निम्ति यो राम्रो सङ्केत हो?
होइन, त्यो के हो भने यो डेमोक्रेसी हो, होइन? हामी डेमोक्रेटिक कन्ट्रीमा बसेका छौँ नि त। कसैले हामी नै यो मनाउँछ भनेर त्यो सोच्छ भने that is fine, उनीहरूलाई अधिकार छ डेमोक्रेसीमा, डेमोक्रेसीमा अधिकार छ। त्यस्तो त अब अरूकोमा पनि त्यस्तै हुन्छ नि, होइन? यहाँ मात्रै होइन, अरू ठाउँमा पनि मनाइरहेको हुन्छ नि, होइन?
होइन, मनाउने यो जुन चाहिँ स्थापना दिवस मनाउने कुरामा ठिकै छ, होइन? तर यो जुन बोर्डभित्र भएको अन्तर्कलह, उहाँहरूको जुन चाहिँ गुटबाजी छ, त्यसले आम लेप्चा जातिलाई फरक पर्दैन विकासका कार्यमा त्यो?
त्यसमा मलाई लाग्छ, म विश्वस्त छु है, त्यसमा फरक पर्दैन। साँचो सत्यको जित अवश्यै हुन्छ, सायद ढिलो छिटो होला, तर त्यसको जित अवश्य हुन्छ। अनि लेप्चाहरू प्रायः जस्तो 99% चाहिँ सत्य नै हुन्छ, सोझो हुन्छ, तपाईँहरूलाई थाहा छ नि, होइन? सायद 1-2 पर्सेन्टहरू तलमाथि होला, त्यस्तै खालको विचार लिएर आएको होला। अहिले मोडर्न एज हो, यस्तो खालको 21st सेन्चुरीमा धेरै विचार लिएर आएका मान्छेहरू छन्, लेप्चाहरूमा पनि छन्। त्यो उसको आफ्नो विचार हो, अनि डेमोक्रेसीमा त्यो उनीहरूले गर्न पनि सक्छन्, त्यसमा हाम्रो भन्ने केही पनि छैन। हामी एमएलएलडिबी जो छ, हामी पोजिटिभ काम गर्छौँ। हामीले खालि लेप्चाहरू जो दुःख पाएर बसेको, गाउँघरमा बसेको पछौटे लेप्चाहरू अनि हाम्रो विशेष गरेर केटाकेटीहरूको कसरी विकास गर्ने, कसरी उन्नति गर्ने, कसरी उनीहरूलाई खुट्टामा उभ्याउने, कसरी उनीहरूलाई इज्जत दिने, कसरी सम्मान दिने, त्यसैलाई मात्रै फोकस गरेर हामीले चाहिँ काम गर्छौँ। त्यहाँदेखि अरू हामीलाई केही पनि विचार गर्दैनौँ पनि, अरूले जे भनोस् जे गरोस्, त्यसमा हाम्रो केही पनि कमेन्ट छैन। There is no comment at all. ल।